Namaste. Okay, today I'm going to discuss about environmental scanning. It is very, very important for business environment and strategy subject को एकदमै इम्पोर्टेन्ट टपिक हो। बीबीएस थर्ड इयरको इक्जामको प्रिपरेसनमा हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई इक्जामको शुभकामना दिँदै आजको डिस्कसन मेरो इन्भाइरोमेन्टल स्क्यानिङ के हो र यसका विभिन्न प्रोसेसहरू के के हुन सक्छन् र यसका विभिन्न मेथडहरू के हुन सक्छन् भन्ने डिस्कसन गर्न गएँ मैले। यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गर्नुहोला, कुनै मित्र नयाँ हुनुहुन्छ भने। Environmental scanning is a process where organizations systematically gather, analyze, and interpret data about their internal and external environment to identify opportunities, threat and risks. कति इम्पोर्टेन्ट एकदमै एभ्रिथिङ यहाँ छ है। हामीले के बुझ्नुपर्छ भने इन्भाइरोमेन्ट भन्ने बित्तिकै प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने फ्याक्टरहरू हुन् बिजनेसलाई, बिजनेसका प्रोसेसहरूलाई। सो हामीले इन्टरनल र एक्सटर्नल फ्याक्टरलाई चाहिँ एनालिसिस गर्नको लागि विभिन्न डेटाहरू सिस्टमेटिकली हामीले ग्यादर गर्ने, एनालाइज गर्ने, त्यसको इन्टरप्रिटेसन गरिसकेपछि त्यसको रिजल्ट के हुन्छ, it may opportunity हुनसक्छ अथवा थ्रेट हुनसक्छ अथवा त्यसबाट कति रिस्क आउन सक्छ भन्ने कुरो आइडेन्टिफाई गर्ने एउटा प्रोसेसलाई हामी के भन्छौँ, इन्भाइरोमेन्टल स्क्यानिङ भन्छौँ। कि इन्भाइरोमेन्ट एकदमै माइन्युटली हामीले एनालिसिस गर्ने प्रोसेसलाई इन्भाइरोमेन्ट स्क्यानिङ भन्छ। This helps them anticipate changes. या हामीले के बुझ्नुपर्छ भने इन्भाइरोमेन्टल स्क्यानिङ गऱ्यौँ भने किन मार्केट त डाइनामिक छ, चेन्ज गर्नुपर्ने हुन्छ, त्यसैले यसले चेन्ज गर्नको लागि प्रेरित पनि गर्छ र विभिन्न भएका विकनेसेसहरू अथवा थ्रेटहरूलाई मिनिमाइज गर्नको लागि पनि इन्भाइरोमेन्टल स्क्यानिङ एकदमै इम्पोर्टेन्ट मानिन्छ। Make informed decision exactly what will happen in the future, किनकि पास्ट डेटाको बेसमा हामीले फ्युचरको लागि डिसिजन मेकिङ गर्छौँ। त्यसैले environmental scanning is very important for change and decision making process as well and maintaining competitive edge. Exactly it is the age of competition. विभिन्न किसिमका प्रोडक्टहरू हामीले प्रड्युस गरेका मार्केटमा अरू पनि हुन सक्छन्, अल्टरनेटिभ पनि हुन सक्छन् र त्यो अल्टरनेटिभ मार्केटमा चाहिँ कम्पिटिसन गेन गर्नको लागि अथवा कम्पिटिसन गर्नको लागि इन्भाइरोमेन्टल स्क्यानिङ एनालिसिस एकदमै इम्पोर्टेन्ट मानिन्छ, किनकि हामीले कम्पिटिटिभ एडभान्टेजेस गेन गर्नुपर्ने हुन्छ। So environmental scanning is a process that systematically survey, yes हामीले सर्वे गर्नुपर्छ, विभिन्न इन्फर्मेसन कहाँबाट कलेक्सन गर्ने भन्ने कुरो, एउटा इन्टरनल कम्पनीभित्रै भएका विभिन्न डेटाहरू, विभिन्न इन्फर्मेसन, विभिन्न न्युज भ्युजलाई एनालिसिस गर्ने। अर्को एक्सटर्नल फोर्सेस हामीले सर्वे गर्नुपर्ने हुन्छ। सर्वे भनेको मार्केट सर्वे गर्नुपर्ने हुन्छ, कस्टमर सर्वे गर्नुपर्ने हुन्छ, कम्प्युटर सर्वे गर्नुपर्ने हुन्छ, कम्पिटिटर सर्वे गर्नुपर्ने। त्यसैले and interprets relevant data to identify external अपर्च्युनिटिजहरू and थ्रेटहरू that could influence future decisions. Exactly opportunity र थ्रेटहरू के छन् भन्ने मार्केटमा आइडेन्टिफाई गर्यो भने त्यसको बेसमा हामीले डिसिजन राम्रो गर्न सक्छौँ भन्ने कुरोमा इन्भाइरोमेन्टल स्क्यानिङले एकदमै इम्पोर्टेन्ट भूमिका खेलेको हुन्छ। So environmental scanning is a process of systematically collecting, analyzing and interpreting of information about external internal environment to understand, हेर्दैन है, टु अन्डरस्ट्यान्ड करेन्ट ट्रेन्डहरू के छ, मार्केटको करेन्ट ट्रेन्ड के छ, हाम्रो बिजनेसको करेन्ट ट्रेन्ड चाहिँ के छ, अथवा हाम्रा विभिन्न कम्पिटिटरका ट्रेन्डहरू के छन्, त्यो कुरो हामीले अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ। एन्टिसिपेट फ्युचर डेभलपमेन्ट, एक्ज्याक्टली किनकि पास्ट डेटा र प्रेजेन्टको हाम्रो ट्रेन्ड थाहा भइसकेपछि फ्युचरमा त्यसको डेभलपमेन्ट कसरी गर्ने भन्ने कुरो एकदमै इम्पोर्टेन्ट पार्ट हो। And support strategic decision making, exactly किनकि strategic decision making is the very very important part, किनकि strategic management also very important. मैले यसको बारेमा पनि मेरो अघिल्लो भिडियोमा चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट के हो भन्ने कुरो डिस्कसन गरिसकेको छु। सम्पूर्ण विद्यार्थीहरूलाई हेरिदिनको लागि पनि अनुरोध गर्दछु। सो अब हामी सामान्य के बुझौँ भने इन्भाइरोमेन्टल स्क्यानिङ भनेको इन्भाइरोमेन्ट एनालिसिस गर्ने एउटा टुल हो। यसले इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टका विभिन्न अपर्च्युनिटी, थ्रेट्सहरू, स्ट्रेन्थ एन्ड विकनेसेसहरू के गर्छ, एनालिसिस गर्छ र त्यसको बेसमा फ्युचरमा हामीले के प्लान बनाउँछौँ अथवा फ्युचरमा विभिन्न गुड्स एन्ड सर्भिसेसलाई कसरी डेभलप गर्ने अथवा मार्केटलाई कसरी डेभलप गर्ने भन्ने कुरो कहाँबाट सिक्छौँ हामी, इन्भाइरोमेन्टल स्क्यानिङबाट सिक्छौँ। अब यो इन्भाइरोमेन्टल स्क्यानिङका प्रोसेसहरू कसरी गर्ने त, इन्भाइरोमेन्ट स्क्यानिङ कसरी गर्ने, यसका विभिन्न स्टेप्सहरू के हुन सक्छन् भन्ने कुरोमा मैले डिस्कसन गरेँ। It is very important for examination, इक्जामको लागि एकदमै इम्पोर्टेन्ट पार्ट हो। र environmental scanning is a process of systematically analyzing, external and internal environment to identify opportunity, threat, trend and other factors that can influences decision making in an organization. त्यो कुरो माथि पनि मैले डिस्कसन गरिसकेको छु। त्यही this is the very important है। यो what is यो इन्भाइरोमेन्टल स्क्यानिङ भन्यो भने तपाईँहरू यति लेख्यो भने, किनकि 2 मार्क्सको पनि आउँछ, 10 मार्क्सको पनि आउँछ, 15 मार्क्सको पनि आउँछ र क्वेसनमा कति लेख्ने भन्ने कुरो it depends on the weightage of question. अब 2 मार्क्सको छ भने कति लेख्ने, 10को छ भने कति लेख्ने र 15को छ भने कसरी एनालिसिस गर्ने भन्ने तपाईँहरूलाई थाहा छँदैछ। The key aspect involve in environmental scanning are key steps. Yes, the first one, identifying the purpose and scope. या हाम्रो पहिला हामीले हाम्रो पर्पस उद्देश्य के हो, इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने, एनालिसिस गर्ने हाम्रो अब्जेक्टिभ के हो, हाम्रो पर्पस के हो र त्यसको स्कोप के छ, हामीले गर्न खोजेको इन्भाइरोमेन्टल स्क्यानिङका विभिन्न चाहिँ कन्सिक्वेन्सेसहरू के हुन सक्छन् भन्ने कुरो सबैभन्दा पहिलो चाहिँ प्रायोरिटी, पहिलो स्टेप भनेको identify the purpose and scope अथवा आइडेन्टिफाई the प्रब्लमहरू, समस्या के हो त, इन्भाइरोमेन्टल एनालिसिस गर्ने समस्या के हो, त्यसका अब्जेक्टिभ के हुन्, त्यसको स्कोप के छ भन्ने कुरो पहिलो हामीले आइडेन्टिफाई गर्ने। Then determine the environmental factor to scan. Yes, अब कुन कुन फ्याक्टरलाई स्क्यान गर्ने, एनालिसिस गर्ने त, इन्टर्नल हो कि एक्सटर्नल हो कि डाइनामिक इन्भाइरोमेन्ट हो कि अथवा म्याक्रो हो कि माइक्रो इन्भाइरोमेन्ट हो कि के हो भन्ने कुरो हामीले के गर्ने, डिटरमाइन गर्ने र त्यसकै बेसमा हामीले के गर्छौँ, एनालिसिस गर्छौँ। जस्तो इन्टर्नल इन्भाइरोमेन्ट साउन्ड छ भने के एनालिसिस गर्नु पर्यो, एक्सटर्नल इन्भाइरोमेन्ट, एक्सटर्नल ठिक छ भने इन्टर्नल, र एक्सटर्नल इन्भाइरोमेन्टका पनि म्याक्रो एन्ड माइक्रो इन्भाइरोमेन्ट हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। त्यसैले कुन इन्भाइरोमेन्टलाई स्क्यान गर्ने भन्ने कुरो we have to determine. Third step, collect information. अब यसको बेसमा यो हामीले फ्याक्टर डिटरमाइन गरिसकेपछि अथवा इन्भाइरोमेन्ट कुन चाहिँ स्क्यान गर्ने भन्ने डिटरमाइन गरिसकेपछि then we have to collect relevant information, डेटाहरू कहाँबाट, कुन सेक्टरबाट, कुन क्षेत्रबाट सर्वे गर्ने कि अथवा इन्टरभ्यू लिने कि अथवा क्वेसनायरबाट डेटा कलेक्सन गर्ने कि अथवा पास्ट इन्फर्मेसनकै बेसमा हामीले एनालिसिस गर्ने कि, then we need to collect information from different areas, analyze the information. अब कलेक्सन पनि गऱ्यौँ है, कलेक्सन गरिसकेपछि अल्टरनेटिभ भइसकेपछि then on the basis of different alternatives, different data, different information, then we have to analyze which one is best अथवा how we can change, कसले कतिको इम्प्याक्ट पारेको छ, पोजिटिभ इम्प्याक्ट छ अथवा नेगेटिभ इम्प्याक्ट छ, के छ भन्ने कुरो हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। Then the next one is forecast the impact. अब त्यसको मैले भने त्यसको इम्प्याक्ट फोरकास्ट गर्ने, डेटा कलेक्सन गऱ्यौँ र प्रत्येक कलेक्टेड भएका डेटाहरूलाई एनालिसिस गऱ्यौँ। अब त्यसको फ्युचरमा के इम्प्याक्ट हुन्छ भन्ने कुरो नेक्स्ट स्टेप हामीले पोजिटिभ इम्प्याक्ट हो कि नेगेटिभ इम्प्याक्ट हो कि सेल्स भोल्युम बढ्छ कि अथवा प्रफिट बढ्छ कि अथवा इम्प्लोइ सेटिस्फ्याक्सन हुन्छ कि अथवा टर्नओभरलाई घटाउन सकिन्छ कि अथवा बढाउन सकिन्छ कि के हुन्छ भन्ने इम्प्याक्ट हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। Okay, then identify the opportunity and threats. Yes, on the basis of impact भन्ने बित्तिकै त्यसको पोजिटिभ नेगेटिभ के हुनसक्छ त्यो एनालिसिस गर्ने। त्यसको बेसमा चाहिँ हामीले विभिन्न अपर्च्युनिटी यो चाहिँ हामीले डेटा एनालिसिस गऱ्यौँ अथवा इन्भाइरोमेन्ट एनालिसिस गऱ्यौँ भने त्यसका अपर्च्युनिटिजहरू यो यो हुन सक्छन् अथवा यसबाट यो थ्रेटहरू आउन सक्छन् भन्ने कुरो हामीले एनालिसिस गर्ने। र एक्सटर्नल इन्भाइरोमेन्टबाट आउने भनेका या त अपर्च्युनिटी हो या थ्रेट हो। त्यो सँगसँगै कम्युनिकेट फाइन्डिङ्स। अब हेर्नुहोस् है, अब हामीले अपर्च्युनिटी पनि एनालिसिस गरिसक्यौँ, आइडेन्टिफाई गरिसक्यौँ, त्यसका विभिन्न थ्रेटहरू पनि हामीले आइडेन्टिफाई गरिसक्यौँ र यो विभिन्न अपर्च्युनिटी र थ्रेट्सहरू कन्सर्न स्टेक होल्डरलाई हामीले विभिन्न युजरलाई के गर्ने, कम्युनिकेट गर्ने, यसका फाइन्डिङ्सहरू यो हो, यसको कन्सिक्वेन्सेस यो हो, यो अपर्च्युनिटी हो, यो थ्रेट हो भन्ने कुरो सबै हाम्रो बिजनेसमा भएका विभिन्न स्टेक होल्डरलाई, चाहे त्यो सेयर होल्डर होला, चाहे त्यो डेटर्स होला, चाहे सप्लायर्स होला, चाहे इम्प्लोइज होला, चाहे म्यानेजमेन्ट होला, सबैलाई हामीले के गर्नुपर्ने हुन्छ, कम्युनिकेट गर्नुपर्ने हुन्छ। Then on the basis of this, किन सधैँभरिको लागि एउटै इन्भाइरोमेन्ट, एउटै एनालिसिस, एउटै स्क्यानिङ नहुन सक्छ। Then monitoring and फिडब्याकहरू है, अब टाइम टाइममा मोनिटर पनि हुने, कन्ट्रोल पनि गर्ने, त्यसको बेसमा we have to collect feedback as well र फिडब्याकको बेसमा then again we have to scan the environment. त्यो साइमल्टेनियसली अथवा कन्टिन्युसली हामीले इन्भाइरोमेन्टल स्क्यानिङ गर्नुपर्ने हुन्छ, किनकि एकपटक गरेको इन्भाइरोमेन्टल स्क्यानिङ सधैँको भरिको लागि त्यही हुँदैन, समय परिवर्तनशील छ, मार्केट चेन्जेबल छ, कस्टमरका निड वान चेन्जहरू हुन सक्छन्, कम्प्युटरको चाहिँ पर्सेप्सन चेन्ज हुनसक्छ, कम्प्युटरका स्ट्राटेजिजहरू चेन्ज हुन सक्छन्। त्यसैले टाइम एन्ड अगेन हामीले के गर्नुपर्ने हुन्छ, इन्भाइरोमेन्टलाई स्क्यानिङ गर्ने काम गर्नुपर्ने हुन्छ। So these are the process of environmental scanning and very very important चाहिँ हाम्रो टपिक हो फर the exam.
Yeah, this is also very important. मैले सर्टमा डिस्कसन गर्छु। Yeah, techniques or methods of environmental scanning. अब यो इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने विभिन्न टेक्निकहरू अथवा मेथड्सहरू के हुन सक्छन् भन्ने कुरो एकदमै इम्पोर्टेन्ट पार्ट हो, भेरी भेरी इम्पोर्टेन्ट पार्ट। मैले सर्टमा डिस्कसन गरेँ र यसको बारेमा मैले अघिल्लो भिडियोमा पनि केही हदसम्म डिस्कसन गरिसकेको छु। So environmental scanning, a method of monitoring, evaluating and disseminating internal and external environment, no doubt, data to identify opportunities, threats, utilizing different types of techniques अथवा अपर त्यो स्ट्रेन्थ विकनेसेसहरू पनि एनालिसिस गर्ने एउटा इम्पोर्टेन्ट फ्याक्टर मानिन्छ है। यसका विभिन्न टेक्निकहरू छन् है, there are so many techniques, एउटा मात्रै हो भने the very important is SWOT analysis, SWOT, strength, weaknesses, opportunity and threat. It is very very important part of environmental analysis अथवा स्ट्राटेजिक म्यानेजमेन्टको पनि it is very important techniques. किनकि एउटा भाइ बहिनीहरूले तपाईँहरूले के सोच्नुपर्ने हुन्छ भने these techniques are very important everywhere. हामीले रिस्क एनालिसिस गर्नको लागि पनि यही टेक्निक्सहरू युज गर्छौँ, इन्भाइरोमेन्टल एनालिसिस स्क्यानिङ गर्नको लागि पनि यही टेक्निकहरू युज गर्छौँ, हामीले चाहिँ विभिन्न म्यानेजमेन्टका पार्टहरू एनालिसिस गर्नको लागि पनि यही टेक्निकहरू युज गर्छौँ, अथवा स्ट्राटेजिक म्यानेजमेन्टका विभिन्न चाहिँ टेक्निकहरू पनि यिनै हुन्। सो सबै ठाउँमा these are very very important, तर कन्टेक्स्चुअली हामीले सब्जेक्टसँग रिलेट गर्दै एनालिसिस गर्न सक्नुपर्ने हुन्छ। सो त्यसपछि नेक्स्ट वान पेस्टल एनालिसिस भनेको यो political, economical, socio cultural, technological, legal र हामीले इकोलोजिकल इन्भाइरोमेन्ट, किनकि एउटा बिजनेससँग रिलेटेड विभिन्न इन्भाइरोमेन्टले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव पार्छ। पोलिटिक्सका फ्याक्टरहरू के हुन्छन्, पोलिटिकली डिफ्रेन्ट फ्याक्टर हुनसक्छ। अनि भेरी इम्पोर्टेन्ट इकोनोमिक फ्याक्टरहरू, इन्ट्रेस्टका रेटहरू, ट्याक्सका रेटहरू, इन्फ्लेसनका रेटहरू, डिफ्लेसनका रेटहरू, यो चाहिँ हाम्रो करेन्सी एक्सचेन्जको रेटहरू, विभिन्न कुराहरूले हाम्रा केमा प्रभाव पारेको हुन्छ, बिजनेसमा प्रभाव पारेको हुन्छ। त्यसैले यस्ता विभिन्न सब कम्पोनेन्टहरू हामीले एनालिसिस गरिसकेपछि बल्ल यो चाहिँ रिजल्ट यस्तो आउन सक्छ र हाम्रो चाहिँ यो इन्भाइरोमेन्टल स्क्यानिङ गरेको राम्रो हो भन्ने कुरो हामीले स्टडी गर्न सक्छौँ। Then the very important that is scenario planning. Yes, scenario विभिन्न सिनारियो हुनसक्छ, ए बी सी। अब हामीले क्रिटिकल अथवा नन क्रिटिकल अथवा सिरियस अथवा भेरी रिस्क भएको सिनारियो के छ, विभिन्न सिनारियोलाई चाहिँ हामीले प्लानिङ गरेर त्यसलाई एनालिसिस गरेर त्यसको कन्सिक्वेन्सेसको बेसिसमा पनि हामी इन्भाइरोमेन्टल स्क्यानिङ गर्न सक्छौँ। त्यहाँदेखि next one is trend analysis. Yes, विभिन्न 5 वर्ष 10 वर्षको ट्रेन्ड हेर्ने हामीले र यो ट्रेन्ड एनालिसिसको बेसमा पनि हामीले के गर्न सक्छौँ, इन्भाइरोमेन्टल स्क्यानिङ गर्न सक्छौँ। 5 वर्षको डेटा, 10 वर्षको डेटाको बेसमा फ्युचर प्रिडिक्सन गर्न सकिन्छ। अर्को नेक्स्ट वान भनेको डेल्फी टेक्निक्सहरू है। अब यो it is we call judgmental technique पनि भन्छ र यसलाई हामी क्वालिटेटिभ आस्पेक्ट पनि भन्छौँ, किनकि विभिन्न एक्सपर्टको एउटा चाहिँ टिमले कुनै एउटा पर्टिकुलर इन्भाइरोमेन्टको इस्युसँग चाहिँ डिस्कसन गरेर क्लोज इन्डेड क्वेसनायर भराएर त्यसको बेसमा एउटा कन्क्लुजन निकाल्ने टेक्निकलाई हामी के भन्छौँ, डेल्फी टेक्निक्स भन्छौँ। यसलाई अघि पनि मैले डिस्कसन गरेँ, जजमेन्टल टेक्निक भन्छ। र एक्सपर्टको क्लोज क्याम्पमा गरेको एउटा डिसिजन अथवा एउटा चाहिँ रिपोर्ट भनौँ, त्यो रिपोर्टको बेसिसमा एनालिसिस गर्ने टेक्निकलाई हामी डेल्फी टेक्निक भन्छौँ। Then the next one is ETOP भनेको environmental threat and opportunity profile. माथि पनि डिस्कसन भइसकेको छ, यो भनेको फर्स्टमै आयो, सोट एनालिसिस भित्रकै एउटा पार्ट हो, त्यसलाई एनालिसिस गर्ने सेम कुराहरू हुन्, त्यसको प्रोफाइल हामीले एनालिसिस गर्ने भनेको 3-4 वर्षको डेटा हेरिसकेपछि अथवा ट्रेन्ड हेरिसकेपछि अपर्च्युनिटी कहाँ कहाँबाट आउँदो रहेछ, थ्रेटहरू कहाँ कहाँबाट आउँदो रहेछ र फ्युचरमा हुन सक्ने कन्सिक्वेन्सेसहरू के के हुन सक्छन् भन्ने कुरो हामीले एनालिसिस गर्ने मेथड हो। बेन्च मार्किङ भनेको एउटा स्ट्यान्डर्ड सेट गरिसकेपछि, किनकि त्यो स्ट्यान्डर्डसँग हामीले हाम्रा विभिन्न इन्भाइरोमेन्टका कन्सिक्वेन्सेसहरू, चाहे त्यो इन्टरनल इन्भाइरोमेन्ट भए पनि एक्सटर्नल इन्भाइरोमेन्ट भए पनि, त्यो बेन्च मार्कको बेसिसमा एनालिसिस गर्ने टेक्निकलाई हामी के भन्छौँ, benchmark technique of environmental scanning भन्छौँ। अर्को very important that is market research र it is अहिले प्रेजेन्ट केसमा एकदमै important market research, market analysis, market survey, मार्केटमा भएका विभिन्न चाहिँ कस्टमरको होस्, कम्प्युटरको होस्, सबै कुराहरूको इन्फर्मेसन ग्यादर गरेर त्यसको बेसमा हामी कुनै कुराहरू एनालिसिस गर्छौँ भने यो रियलिस्टिक हुनसक्छ है। So market research is very important. Then executive opinions भनेको कम्पनीभित्रका विभिन्न एक्जिक्युटिभ मान्छेहरूको हामीले इन्टरभ्यू लिने, उनीहरूको चाहिँ भ्यू बुझ्ने, उनीहरूको सक्सेसरको पनि भ्यू बुझ्ने र उहाँहरूको पर्सेप्सन मार्केटमा के छ त्यो कुरो पनि बुझिसकेपछि बल्ल हामी के गर्न सक्छौँ, इन्भाइरोमेन्टलाई चाहिँ स्क्यानिङ गर्न सक्छौँ, एनालिसिस गर्न सक्छौँ। मैले सर्टमा मात्रै डिस्कसन गरेँ र यसको डिटेल फर्म चाहिँ मैले स्ट्राटेजिक म्यानेजमेन्टमा पनि राखेको छु, अघिल्लो भिडियोमा पनि छ, हेर्नु होला। किनकि these are the very very, यो एउटा लङ क्वेसन पनि आउन सक्छ, discuss the different techniques of environmental scanning भनेर 10 मार्क्सको पनि आउन सक्छ। विद्यार्थी भाइ बहिनीहरूले त्यो क्वेसनको वेटेज कति छ त्यसको बेसमा चाहिँ लेख्न सक्नुहुन्छ। So my today's discussion is only concern to यो इन्भाइरोमेन्टल स्क्यानिङ र यसका प्रोसेस के हुन् र मेथड अथवा टेक्निक्सहरू के हुन् भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो YouTube channel Learning Center MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र साथी सर्कल सेयर पनि गरिदिनु होला। Once again best wishes for your exam. Thank you very much. Thank you.